सुरु भइसकेको छ Sajal Ghimire versus Niraj Shrestha, semi final match 1। 10 मिनटको म्याच रहनेछ। हेरौँ अब कस्तो हुन्छ।
Sajal Ghimire Niraj Shrestha. Okay, semi फाइनलको match रहेको छ दुवैजना बीच। हेरौँ कसले आफ्नो स्लट फाइनलमा पुर्याउन सक्छ है त। टक्क लाएर आइसकेका छन् दुवै भियन्त गर्न। नाइन्थ गड EMPX ninth God Niraj Shrestha। आइए एकदमै राम्रो जिगल जिगल दिएर चाहिँ साजल सोल्टीले टक्क ढालिदिइसकेका छन्। नाइन्थ गडले हेरौँ कस्तो हान्छन् अब। साजलले ध्वस्तै हानेका छन्, 2 पोइन्टको लिड लिइसकेका छन्। नाइन्थ गड फेरि अगाडि बढ्दै साजल चाहिँ बिचमा पुगिसकेका छन्, त्यहीँदेखि सर्ट हान्दै ओ 1 HP गराइसकेका छन् नाइन्थ गडलाई। ओ ये 3-0 भइसकेको छ, साजलले 3 नाइन्थ गडले 0। हेरौँ बल्ल 2 मिनटको म्याच भएको छ। 4-0को लिड लिइसकेका छन् साजलले। के यो लिड बरकरार राख्न सक्छन् त 10 मिनटको अन्त्यसम्म? साजलतिर हेरिदिउँ एक round. One O OP shot by ninth god also. दुवैले खतरा हानेका छन् है, 1-1 एचपीमा बचेका थिए। 6-0को लिड लिइसकेका छन् साजलले। 2 मिनट बल्ल समाप्त हुँदैछ म्याचको, 10 मिनटको टाइम रहेको छ। के कमब्याक गर्न सक्लान् त निरजले? ओ के हो सोल्टीले डेन्जर हाने त यार, साजल सोल्टीले त खत्रै हानिदियो ल, दामी हानिसकेका छन् साजलले। नाइन गड पनि 1-1 HP छोडेका थिए अघि नै। ओ आफ्नो खाता खोल्न सफल भइसकेका छन् Niraj Shrestha AKA EMPX ninth god. Okay, 1-7 भइसकेको छ पोइन्ट। दुवैजना जे होस् धेरै टिपिपी चाहिँ लिएका छैनन् दुवैजनाले। ओ सिधै सुरुमै हानिसकेका छन्। कडा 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 हान्दै साजल सोल्टी कडा हान्दै अघि बढिसकेका छन्। 8-1को लिड लिइसकेका छन् साजलले। ओ दामी सर्ट हानेका छन् साजल इन the फर्मै गाइस। ल साजलले चाहिँ एकदमै कडा हान्दैछन्। EMPX nine गडलाई 8 पोइन्टको लिडले पछाडिसकेका छन्। ओ nice shot by EMPX ninth god Niraj Shrestha. दुवैजना राम्रो प्लेयरहरू हुन्, दामी खेलेका छन् दुवैले। नाइन्थ गडले के कमब्याक गर्न सक्लान् त? म्याचको अन्त्यसम्म भन्न सकिन्न कि कसले जित्न सक्छ है केटाहरू। ल दुवै एकदम ओपी। ओ क्या रिफ्लेक्स हानिदियो साजल सोल्टीले, खतरा हानिदियो। साजल ब्रो एकदमै राम्रो खेलिरहेका छन्। 4 मिनटको गेम सकिएको छ बल्ल। ओ 1 एचपीमा हालिदियो, खतरा दामी साजल ब्रो एकदम राम्रो खेलेका छन्। साजल ब्रो चाहिँ एकदमै कडा खेलेका छन् है केटाहरू। ल दुवैजनाले चाहिँ ध्वस्तै ध्वस्तै हानिसकेका छन्, ध्वस्तै। ओ हो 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 ध्वस्तैमा आएको छ मैले त यार, खत्रै हानिदिएँ यार नाइन्थ गडले, दामी हान्यो। ल साजल ब्रोलाई हेरिदिउँ फेरि, पाले पाले हेर्ने हो कि एकान्तलाई। ओ एक गोली पनि कनेक्ट भएको छैन दुइटैको। ओ हेड टु हेड एकदम राम्रो हान्दै नाइन्थ गड चाहिँ आफ्नो लिडलाई कम गराउँदैछन्। कमब्याक गर्ला नि त सोल्टीले, हेर्दै जाउँ है त ल केटाहरू कस्तो कमब्याक आउनेछ। हाम्रो जे होस् इन गेम साउन्ड चाहिँ आउन्न है केटाहरू, त्यसको लागि चाहिँ माइन्ड गर्ने होइन, इन गेम साउन्ड आउन्न, तर म बोलेको चाहिँ ध्वस्तै आउँछ है साउन्ड। ओ कडा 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 ओपी ओपी। 6-11, 5 पोइन्टको लिड मात्र छ, 5 मिनट हाफ गेम बाँकी नै छ अझै पनि। ओ नाइस, दामी हानेका छन् साजलले। क्राउच जिगल क्राउच जिगल। आमामा, अब फेरि नाइन्थ गडलाई हेरौँ, नाइन्थ गडको जाइरो भेटाइहाल्छ देखाउँ। ओ यो त ओपी सर्ट छ, यो त खतरा हाने सोल्टीले, दामी हान्यो। फेरि यता हेरौँ साजललाई, कडा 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 हानिरहेका छन् केटाहरूले, जस्तै कडा कडा हानिरहेका छन् दुइटैले। उताबाट आइसकेका छन्। यसो यो भ्यू हेरौँ न होइन आउँदा आउँदै। आमामा, नाइन्थ गडद्वारा एकदमै राम्रो प्रदर्शन। नाइन्थ गडले कमब्याक गर्लान् कि जस्तो छ केटाहरू। 8-12, 4 पोइन्टको मात्र लिड छ। साजल ब्रो पनि एकदमै राम्रो खेलिरहेका छन्, निरज ब्रो पनि राम्रै खेलिरहेका छन्। हिल भइसकेका छन् Niraj bro. ओ head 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 बोल्ते, हेड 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 केटाहरू त सब हेडै हेड हो। ओ 1 HP यार, खतरा हानेको यार भर्खर त, दामी हानेको यार। फेरि यो भी हेरिदिउँ। 4 नै 3 पोइन्टको लिड, गेम बाँकी छ 3.5 मिनटको। आमामा, कडा हानिसकेका छन् साजल ब्रोले, ध्वस्तै हानिसकेका छन्। फेरि 4 पोइन्टको लिड भइसकेको छ। नाइन्थ गडले कमब्याक गर्न सक्लान् कि नसक्लान्, यो त गेमको अन्त्यमै थाहा हुन्छ है केटाहरू। यसो कमेन्ट्री चाहिँ ध्वस्तै केही आउँदैन मलाई, फर्स्ट टाइम गरिरहेको हो, भन्नुपर्ने नि बिच्चा बिच्चा होइन। नाइन्थ गडले हिल गरिसकेका छन्। नाइन्थ गड साजल, कसले जित्छ त केटाहरू? सेमी फाइनलबाट फाइनलमा आफ्नो स्लट कसले? साजल ब्रोले त ध्वस्तै हानेका छन्, 5 पोइन्टको लिड गराइसकेका छन् फेरि पनि। अब जेटगढ भन्ने आएछ यार, नाइन्थ गडले चाहिँ ध्वस्तै हान्नुपर्छ कमब्याक गर्नको लागि। 5 पोइन्टको लिड छ। ओ नाइस नाइस नाइस, खतरा हानिसकेका छन्। यताबाट आए ध्वस्तै, ओ नाइस सट, दामी हानिसकेका छन्। अब यसो यो भ्यू हेरिदिउँ फेरि, यो भ्यूबाट हेर्न पनि मजै हुन्छ क्या। नाइन्थ गड राइट साइडको कन्टेनरमा गएर बसिसकेका छन्। साजल ब्रो लेफ्ट साइडतिरबाट पुस हान्दै। केटाहरू के हो यो? अब बचेको छ सिर्फ 1.5 मिनटको गेम, 4 पोइन्टको लिड, कसले जित्छ त? खतरा हान्दियो यार भर्खर त यार, दामी। 1 मिनटको गेम बचेको छ, अब 5 पोइन्टको लिड छ। कमब्याक गर्न पोसिबल त छ तर गाह्रो छ है। अब कमब्याक गर्न पोसिबल छ तर गाह्रो छ। खतरा हान्छन् यार, खतरा हान्छ है साजल ब्रो, एकदमै राम्रो खेलेका छन्। सायद यो गेम चाहिँ साजल ब्रोले आफ्नो हातमा 80% चाहिँ निकालिसकेका छन्। अझै पनि चान्स त छ, तर अब चाहिँ अलिक गाह्रै छ कमब्याक गर्नलाई, किनभने 40 सेकेन्ड मात्र बचेको छ, 7 पोइन्टको लिड, गाह्रै छ केटा। ओ 6 पोइन्ट, 6 पोइन्ट 30 सेकेन्ड, लगभग इम्पोसिबलै हो यो चाहिँ केटाहरू, किन भन्दाखेरि 5 सेकेन्ड त उसै हुन्छ साजल ब्रोले चाहिँ यो गेम आफ्नो हातमा निकालिसकेका छन्। अब चाहिँ नाइन्थ गडलाई यो गेम जित्न चाहिँ इम्पोसिबल नै छ, तर एकदम राम्रो प्रस्तुति चाहिँ देखाएका थिए नाइन्थ गडले पनि। 6 पोइन्ट काम छैन। अब चाहिँ जे होस् नाइन्थ गड पनि राम्रो खेले, साजल ब्रो पनि ओपी खेले, ओपी खेलेरै आफ्नो यो गेम चाहिँ आफ्नो हातमा निकालिसकेका छन् र स्लट फाइनलमा पुगिसकेका छन् हाम्रा साजल ब्रो।